गाली त अब हाम्रो प्रोफेसनमा गाली नखाएर त हामी राम्रो गर्दै गरेन, गाली खाने प्रोफेसनै भयो नि।
बर्गर हुन्छ नि, तलबाट पनि थिचिन्छ, माथिबाट पनि, तर खाँदाखेरि यति मिठो हुन्छ नि। त्यो भने जस्तै अब हामीले त्यो बिचमा भएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। अघि बहिनीले भने चाहिँ कति स्टाफ नर्सहरू चाहिँ यहाँबाट अब विदेशतिर गइसकेका छन्, फर्दर स्टडी पनि हो, प्लस नेपालमा अपर्च्युनिटीहरू राम्रो नपाएर पनि हो।
मेरो त म्याक्सिमम् साथीहरू अहिले त नेपालमा त हार्डली हातमै गन्नुपर्ने साथीहरू मात्रै हुनुहुन्छ। अब फर्दर करियरको लागि पनि जानुभयो उहाँहरू, मेरो साथीहरू जो हुनुहुन्थ्यो मसँग काम गर्ने, प्लस कसैको चाहिँ अब फ्यामिली नै बाहिर हुने भएर जानुभयो, कसैको चाहिँ हस्बेन्डहरू वहीँको पिआर भन्ने ग्रिन कार्ड होल्डर भएर जानुभयो, त्यस्तो त्यस्तो भएर जानुभएको साथीहरू हुनुहुन्छ। उहाँहरूको आफ्नो इन्ट्रेस्ट प्लस अब अहिले त कसैले त फ्यामिलीको लागि पढिदिएको जस्तो भइसक्यो कि नर्सिङ पनि प्रोफेसन भनेको। अब फ्यामिलीको लागि पढिदिएको, मेरो बुवा मम्मीको इन्ट्रेस्ट चाहिँ बाहिर जाने छ, त्यही भएर म बाहिर जाने भनेर त्यो पनि एन्सर आउँछ बहिनीहरूबाट। यहाँ त मेरोमा टेबलमा आजको भोलि रेजिग्नेसन आउँछ, म्याम मेरो भोलि अस्ट्रेलियाको भिजा लाग्यो भनेर, होइन? त्यस्तो त्यस्तो छ बहिनीहरू। अब होइन म्याम, अब कोही साथीहरू बाहिर छ, कोही फ्यामिली बाहिर छ, त्यही भएर म पनि बाहिर जाने, मैले बाहिरै जान पढेको हो भनेर त्यस्तो एन्सरहरू दिन्छ कि बहिनीहरूले। अब पेसेन्ट केयर बाहिर जाने बित्तिकै डलर त पैसा बोटमा फल्दैन, होइन? तर बाहिर जाने साथीहरूले पनि यहाँभन्दा कम दुःख छ भनेर चाहिँ भनेको सुनिँदैन। एकदमै दुःख छ, यति हार्ड छ, नेपालमा बरु धेरै सजिलो रहेछ नर्सिङ प्रोफेसनमा काम गर्नलाई भनेर त्यो पनि एन्सर पाउँछु कि मैले। मेरो साथीहरूले त्यस्तो भनेर भन्नुहुन्छ उहाँहरूले।
म यहाँ गर्दा गर्दै धेरैजना जानुभयो, 15-16 जना जति जानुभयो। फर फर्दर स्टडी, बेटर स्यालेरीको लागि, बेटर फ्युचरको लागि नै हो। यदि बेटर अपर्च्युनिटी यहीँ भयो भने जाँदिनँ, होइन? योभन्दा अब बेटर अपर्च्युनिटी बाहिर पायो भने चाहिँ जान सक्छु। रातभरि उठ्नुपर्ने केस पनि हुन्छ, कहिलेकाहीँ सिओपिडी केसहरू, धेरै सिरियस केसहरू भने त ओभरनाइटै अब्जर्भेसन गरेर मेडिसिनहरू दिइरहनु पनि पर्ने हुन्छ।